अन्तर्राष्ट्रिय नारी दिवस 2026 को अवसरमा त्रिशक्ति सेक्युरिटिज लिमिटेडले आयोजना गरेको पुँजी बजार सचेत नारी वित्तीय आधार शीर्षकको विशेष कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँको ज्ञानेश्वर स्थित एक होटलमा आयोजना गरिएको उक्त कार्यक्रममा पुँजी बजारसँग प्रत्यक्ष र परोक्ष रूपमा आबद्ध महिला लगानीकर्ता, सरोकारवाला तथा विशिष्ट व्यक्तिहरूको उल्लेखनीय सहभागिता रहेको थियो।
त्यही पर्सेन्टको डबल लस हुन्छ कि उहाँहरूलाई। तर नानीहरूलाई चाहिँ होइन, मलाई यति प्रफिटले पुग्दैन, मलाई यति पर्सेन्ट प्रफिटले पुग्दैन, म त यसलाई अझै डबल बनाएर मात्रै सेल गर्छु।
पहिला हामीले न्युजलाई होइन कि हामीले फन्डा खोज्न थाल्नु पऱ्यो। त्यो कम्पनी के के फन्डा छ त, हो त्यसरी एनालाइसिस गर्नु पऱ्यो पहिले तपाईँहरूले।
कार्यक्रममा महिलाहरूको आर्थिक सशक्तिकरण, पुँजी बजारमा महिला सहभागिता वृद्धि तथा वित्तीय साक्षरता अभिवृद्धिका विषयमा छलफल गरिएको थियो। वक्ताहरूले महिलाहरूलाई बचत र लगानीतर्फ प्रोत्साहित गर्दै पुँजी बजारलाई दीर्घकालीन आर्थिक समृद्धिको माध्यमका रूपमा उपयोग गर्नुपर्नेमा जोड दिएका थिए।
तथ्याङ्क अनुसार धितोपत्र बजारमा कारोबार गर्न खोलिने डिमान्ड खाता को चाहिँ 42% खाता चाहिँ महिलाको नाममा रहेको देखिन्छ, जुन चाहिँ एउटा सङ्ख्या, जुन चाहिँ अङ्कको हिसाब मात्र नभई यस सेयर बजारमा चाहिँ महिलाहरूको सहभागिता कति छ र कति स्ट्रङ हुँदै गइरहेको छ भन्ने कुरालाई पनि देखाउँदछ।
पुँजी बजार भनेको त specially for home maker and for other profession. पुँजी बजारमा चाहिँ कुनै एउटा रेस्ट्रिक्सन छैन कि यो प्रोफेसनको चाहिँ इन्भल्भ हुन पाउँदैन भन्ने नै छैन। एउटा छाताभित्र चाहिँ सबै चाहिँ बसेर चाहिँ कारोबार गर्न मिल्ने पुँजी बजार भनेको चाहिँ सबैलाई नै समेट्ने क्षेत्र हो।
Basic investment concepts such as savings, insurance, systematic investment plan and risk. म आधारभूत लगानीका अवसरहरू जस्तै बचत, बिमा, एसआइपी र जोखिम भन्ने कुरा बुझ्दछु। Not bad, not bad, ladies, keep going, lovely.
कार्यक्रममा सहभागीहरूले महिला लगानीकर्ताको भूमिका, लगानीका अवसर तथा बजार सम्बन्धी विभिन्न अनुभव आदान प्रदान गरेका थिए।
इन्भेस्टरको रूपमा म एकदमै पछाडि छु। मैले आइपिओ मात्रै भर्ने गरेको छु। सेकेन्डरी मार्केटको रूपमा मलाई एकदम इन्भेस्ट गर्न मन थियो पोहोर सालदेखि नै। मेरो साथी यहाँ सरिता हुनुहुन्छ, उहाँलाई एकदम मैले आफूलाई केही सहयोगको रूपमा पनि मलाई ल मलाई गर्ने मन छ, अलिकति सहयोग चाहिँ चाहियो भन्ने कुरा गर्नुभयो। टाइमको व्यस्तता, उहाँ पनि अति व्यस्त, म आफै पनि व्यस्त, अनि मिलाउँदा मिलाउँदा आज चाहिँ यो प्रोग्रामले चाहिँ एउटा त्यो जोइन्ट इभेन्टको रूपमा काम गर्छ जस्तो लाग्छ मलाई।
थोरै थोरै मात्रै ज्ञान थियो, अनि त्यो ज्ञान बटुल्दै जाँदाखेरि मैले आफूले पनि ज्ञान बटुलेँ र अरूलाई पनि यसमा इन्भल्भ गराउँदै गएँ होइन। अनि फर्स्टमा त अब सेकेन्डरी मार्केटमा छिर्नलाई त सबैजनालाई डर लागिहाल्छ, तर मैले आइपिओमा चाहिँ सबैजनालाई नै इन्भल्भ गराएँ, घरको एभ्री सदस्यलाई नै इन्भल्भ गराएँ।
म 2064 सालदेखि आइपिओ भर्ने मान्छे हो म। त्यो हामी चाहिँ बिहान 8 बजे गएर राति 7-8 बजीसम्म चाहिँ चाङचाङ हुन्थ्यो होइन, भरेर चाहिँ पालो आउँथ्यो। त्यतिखेरदेखि भर्दै गरेको हो मैले। अनि मैले सेयरमा राम्रो गरेको पनि छु, नभएको पनि छैन। मेरो सपना चाहिँ के थियो, म एक दिन करोडपति बन्छु भन्ने सपना थियो। त्यतिखेरदेखि नै मैले इन्भेस्ट गर्दै गएँ। सबै होल्ड त गरिनँ, कति सेयरहरू चाहिँ बेच्दै गएँ। जस्तो हामीले त्यतिखेर लाइफ इन्सुरेन्सको सेयरहरू 100 रुपियाँको सेयर हाल्दाखेरि चाहिँ 3500सम्म पनि बेचेको छु, मलाई याद भएको प्रोडक्ट है। अब नाफा हुन्छ, सधैँभरि नाफा हुन्छ जरुरी पनि छैन सेयर मार्केटबाट। कहिलेकाहीँ घाटा पनि हुन्छ। घाटा कस्तो अवस्थामा हुन्छ भने जतिखेर हामीले धैर्य गर्न सक्दैनौँ होइन, हामीले जतिखेर मार्केट किन्दाखेरि पनि अलिकति ध्यान दिँदैनौँ होइन, त्यो बेलामा जस्तो हाई भएको बेलामा किन्यौँ, अब पछि घट्छ। सधैँभरि मार्केट त एक लेभलमा त बस्दैन, कहिले अप हुन्छ कहिले डाउन हुन्छ। त्यसको लागि चाहिँ हामीले धैर्य गर्नु पर्यो main।
Trishakti Securities Limited broker number 48ले महिलाहरूको वित्तीय पहुँच र लगानी क्षमतामा वृद्धि गर्ने उद्देश्यले यस्तो कार्यक्रम आयोजना गरिएको जनाएको छ।
आजको यो कार्यक्रम केवल उत्सव मात्र होइन, अनुभव साटासाट, ज्ञान आदानप्रदान र भविष्यप्रति स्पष्ट दृष्टिकोण निर्माण गर्ने एउटा महत्त्वपूर्ण अवसर हो। यहाँ उपस्थित सम्पूर्ण लगानीकर्ता दिदीबहिनीहरूको सक्रिय सहभागिता, भरोसा र निरन्तर साथप्रति म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
पछिल्लो समय नेपालमा महिलाको नेतृत्व र सहभागिता विभिन्न क्षेत्रमा उल्लेख्य रूपमा बढ्दै गएको छ। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा पनि प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन प्रक्रिया सफलतापूर्वक सम्पन्न गराएको उदाहरण देखिएको छ। यसले महिलाहरू कुनै पनि क्षेत्रमा कम नभएको स्पष्ट सन्देश दिएको छ। राजनीति, प्रशासन, व्यवसाय र सामाजिक क्षेत्रमा जस्तै पुँजी बजारमा पनि महिलाहरूको सक्रियता क्रमशः बढ्दै गएको छ।
विगतमा पुरुषको वर्चस्व मानिने सेयर बजारमा अहिले महिला लगानीकर्ताको उपस्थिति उल्लेखनीय रूपमा बढ्न थालेको देखिन्छ। नयाँ पुस्ताका शिक्षित महिलाहरू लगानी सम्बन्धी जानकारी प्राप्त गर्दै दीर्घकालीन आर्थिक सुरक्षाका लागि पुँजी बजारतर्फ आकर्षित भइरहेका छन्। नेप्से ट्रेडिङ न्युजका लागि तर्कराज जैसीको सहयोगमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ।